Hello guys, welcome or welcome back to my channel. If you are new to this channel, then hello, it's me Prakriti Gautam and I make videos related to mainly beauty stuff and sometime other also. So for today's video, I am creating this makeup look, and to know how I created this makeup look, you have to watch this video till the end. And also guys, if you are new to this channel and if you are watching my video for the first time, then please don't forget to subscribe to my channel and also hit that notification bell so that you will be notified every time I will upload a video. So let's jump to the video.
So at first I will be taking a baby wipes अनि म मेरो फेस चाहिँ वाइप्सले पुस्छु। And after that, for the moisturizer, I will be taking Nivea moisturizer. In my opinion हैन, मोइस्चराइजर चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट पार्ट हो कि मेकअप सुरु गर्नको लागि। So always use moisturizer before you will be doing any type of makeup. Then after I will be using lip balm. अब चाहिँ आइब्रो बनाउनको लागि I will be taking Wet n Wild को पाउडरवाला ब्राउ किट अनि म त्यसबाट चाहिँ दुईटा कलर मिक्स गरेर I will be making my brows. You guys have seen me making my brows many times, so म चाहिँ अफ क्यामेरा नै अर्को ब्राउ बनाउँछु अनि त्यसपछि चाहिँ म कन्सिलर, स्विस ब्युटीको कन्सिलर लिएर म आफ्नो ब्राउ क्लिन गर्छु। अफ क्यामेरा म ब्राउ क्लिन पनि गरिसकेँ। Then I will be putting that concealer in my eyelid too. अब चाहिँ म ब्लेन्डरले आफ्नो त्यो कन्सिलरलाई ब्लेन्ड गर्छु अनि त्यसपछि चाहिँ एसेन्सको कम्प्याक्ट पाउडर लिएर म आफ्नो कन्सिलरलाई सेट गर्छु। लाइक आइस्याडोको लागि चाहिँ मैले आफ्नो आँखा प्रेप गर्छु। सो आइस्याडोको लागि चाहिँ I will be taking BH कस्मेटिकको back to ब्राजिलवाला palette अनि यसबाट चाहिँ म ग्रिन कलर लिएर आफ्नो क्रिज लाइनमा चाहिँ ब्लेन्ड गर्छु सुरुमा फ्लफी ब्रसको हेल्पले। सो फर्स्ट कलर ब्लेन्ड गरिसकेपछि चाहिँ म त्यसमाथि अझै त्यो मैले पहिला लगाएको ग्रिन कलरभन्दा अलिकति डार्क कलर लिएर फेरि ब्लेन्ड गर्छु क्रिजमा। अब चाहिँ म हल्का प्यारोट कलर लिएर अनि मेरो जुन ब्लेन्ड नभए जस्तो देखि लाइन छुटेको जस्तो थियो नि माथिपट्टि, त्यसलाई चाहिँ ब्लेन्ड गरिदिन्छु। सो मैले चाहिँ आज फुल कट क्रिज गर्न गइरहेको छु। त्यसको लागि चाहिँ म माइसेलियर वाटर अनि क्युटिप्स लिएर सुरुमा मैले जुन एरियामा चाहिँ लाइक फुल कट क्रिज गर्नेछु नि, त्यो के एरियामा चाहिँ मैले त्यो कलरहरू क्लिन गर्छु यसको हेल्पले। Guys, you must follow this tips हैन। यो चाहिँ मैले इन्डियन युट्युबर स्मिता दीपक पाठक कि समथिङ यस्तैबाट हेरेको थिएँ हैन। उहाँले चाहिँ सधैँ यस्तै नै फलो गर्नुहुन्थ्यो कि, and it works best. So micellar वाटरले clean गरिसकेपछि म त्यही अघि नै युज गरेको कन्सिलर लिएर अनि ब्रसको हेल्पले चाहिँ त्यही एरियामै फुल कट क्रिज बनाउँछु। सो कन्सिलर एप्लाई गरिसकेपछि म फेरि ब्लेन्डर लिएर त्यो कन्सिलरलाई चाहिँ ब्लेन्ड गर्छु। यो स्टेप गर्दाखेरि चाहिँ एकदमै केयरफुल हुनपर्छ। अनि त्यसपछि चाहिँ पाउडरले सेट गर्छु म। अनि अब सिमर कलरको लागि चाहिँ मैले मर्फी एक्स जेम्स चार्ल्सको प्यालेट लिएर त्यसबाट सिमर कलर चाहिँ हल्का एप्लाई गर्छु, जुन मैले अघि फुल कट क्रिज गरेको थिएँ त्यही कन्सिलरको माथिपट्टि। So you can see here, मैले चाहिँ सेटिङ स्प्रेको हेल्पले एउटा ब्रसलाई वेट गरेको छु, किनकि मैले एउटा सिमर कलर जुन ग्रिन कलरको सिमर कलर हुन्छ जो त्यो चाहिँ एप्लाई गर्न गइरहेको छु एज अ आइलाइनर। अनि हामीले इफ त्यो ब्रसलाई वेट गरेर सेटिङ स्प्रेको हेल्पले वेट गरेर युज गऱ्यौँ भने चाहिँ कलर पिगमेन्टेसन चाहिँ मजाले आउँछ कि मजाले त्यो लाइनहरू देखिन्छ अनि जुन सिमर कलर हुन्छ नि त्यो पनि खिलेर निस्किन्छ कलर। सो यति गरिसकेपछि चाहिँ म फेरि पनि वेट टिस्यु लिन्छु र जुन आँखाको तलपट्टि खसेको हुन्छ नि सिमर कलरहरू, त्यो कलर चाहिँ मेटाउँछु। And then will move to the primer. प्राइमरको लागि पनि मैले स्विस ब्युटीकै प्राइमर लिएर मेरो मेनली टी जोनमा एप्लाई गर्छु।
And you can see guys, मेरो फेसमा कति धेरै ब्रेकआउट्सहरू भएको छ अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो दागहरू बसेको छ कि। सो त्यसलाई चाहिँ कन्सिल गर्नको लागि म सुरुमा ओरेन्ज कलरको कलर करेक्टर लिएर मेरो त्यही दागहरू भएको ठाउँमा अनि मेरो माउथमा चाहिँ जुन मुखको वरिपरि चाहिँ मेरो अलिकति डिस्कलरेसन टाइपको छ कि, ब्ल्याक डिस्कलरेसन, त्यसलाई हाइड गर्नको लागि पनि म कलर करेक्सन गर्छु। Then we will move to the foundation. म आज फाउन्डेसनको लागि चाहिँ रिभोल्युसनको फाउन्डेसन लिँदैछु। यो चाहिँ हाई कभरेज फाउन्डेसन हो अनि मैले चाहिँ आज युज गर्न लागेको सेड चाहिँ F12 हो। म चाहिँ ब्रसको हेल्पले चाहिँ म पुरै फेसमा एप्लाई गर्छु। र ब्रसले ब्लेन्ड गरिसकेपछि चाहिँ म त्यो लाइनहरू देखिन्छ कि ब्रसको चाहिँ रेसा रेसा टाइपको देखिन्छ। सो त्यसलाई ब्लेन्ड गर्नको लागि अनि एउटा स्मुथ देखाउनको लागि चाहिँ म फेरि स्पोन्जले चाहिँ ब्लेन्ड गर्छु। सो कन्सिलरको लागि पनि आज चाहिँ रेभोल्युसनबाटै म कन्सिलर लिएर एप्लाई गर्छु मेरो अन्डर आईमा अनि मेरो नोजमा अनि त्यसपछि क्युपिड बोन, चिन अनि फरहेडमा। सो अब कन्सिलर सेट गर्नको लागि चाहिँ मैले मेबलिन फिट मीको लुज पाउडर लिएर मैले जुन जुन ठाउँमा कन्सिलर एप्लाई गरेको थिएँ त्यो ठाउँमा चाहिँ पाउडरले सेट गर्छु। सो अब आज चाहिँ कन्टुरको लागि मैले आज क्रिम कन्टुर एप्लाई गर्न गइरहेको छु। यो चाहिँ क्रायोलानको प्यालेटबाट हो। अनि म यो चाहिँ जसरी हामीले पाउडर कन्टुर युज गर्छौँ, क्रिम कन्टुर पनि त्यसरी नै युज गर्दा हुन्छ। अनि यो चाहिँ मैले ब्रसको हेल्पले युज गर्दैछु। र ब्रसले एप्लाई गरिसकेपछि म चाहिँ फेरि ब्युटी ब्लेन्डर लिएर त्यसलाई चाहिँ मजाले ब्लेन्ड गर्छु। सो अब मैले कन्टुरलाई अलिकति सार्प देखाउनको लागि चाहिँ त्यही मेबलिन फिट मीकै लुज पाउडर लिएर लाइन तान्छु। मेरो चाहिँ कुनै पनि क्रिम प्रोडक्ट एप्लाई गरिसकेपछि त्यसलाई चाहिँ सेट गर्नको लागि पाउडर प्रोडक्टको युज गर्नुपर्छ। सो मैले यहाँ चाहिँ क्रिम कन्टुर सेट गर्नको लागि फिजिसियन फर्मुलाको बटर ब्रोन्जर लिएर सेट गर्दैछु। अनि नाकमा कन्टुर गर्नको लागि चाहिँ म अलिकति सानो फ्लफी ब्रस लिएर मेरो नाकको साइड साइडमा चाहिँ कन्टुर गर्छु। अनि अब चाहिँ ब्लसको लागि मेरो all time favourite Wet and वाइल्डको blush लिएर सेम ब्रसमा चाहिँ मैले ब्लस लिन्छु अनि मेरो एप्पल अफ चिकमा चाहिँ म एप्लाई गर्छु। सो अब यति गरिसकेपछि चाहिँ हामीले आँखाको मेकअप कम्प्लिट गर्छौँ। लोवर ल्यास लाइनको मेकअप बाँकी थियो। सो म फेरि त्यही बियाज कस्मेटिककै प्यालेट लिएर फेरि ग्रिन कलरकै सेड लिएर मेरो लोवर ल्यास लाइनमा चाहिँ एप्लाई गर्छु। अनि अब चाहिँ म अघि एप्लाई गरेको जुन लुज पाउडर थियो त्यसलाई चाहिँ डस्ट अफ गरेर हटाउँछु। अब म ल्यासेसको लागि चाहिँ मस्कारा एप्लाई गर्दैछु, जुन चाहिँ मेबलिनको ल्यास सेन्सेसनल मस्कारा छ। अनि म चाहिँ अफ क्यामेरा ल्यासेस पनि एप्लाई गर्छु। So this is my lashes. अनि अब चाहिँ सेटिङ स्प्रेले, जुन चाहिँ फेरि रेभोल्युसनकै छ, म फुल फेसलाई चाहिँ सेट गर्छु। आज म लिपस्टिकको लागि चाहिँ जोर्डानाको लिप लाइनर अनि एसेन्सको लिप ग्लस चाहिँ युज गर्न गइरहेको छु।
मैले सबै कुराहरू लाइक प्रोडक्टको डिटेलहरू चाहिँ कि त स्क्रिनमै अनि कि त फेरि डिस्क्रिप्सन बक्समा लेखिदिएको हुन्छु। So don't forget to look at the description box. यदि मैले चाहिँ डिस्क्रिप्सनमा राखेँ भने अथवा चाहिँ मैले स्क्रिनमै पपअप हुने तरिकाले एट्याच गरेर राखेको हुन्छु। अनि अब हाइलाइटरको लागि चाहिँ मेबलिनको मास्टर क्रोम हाइलाइटर लिएर म हाइलाइटर एप्लाई गर्छु।
So guys, that was it for today video. Hope you enjoyed my video. Hope you like my this makeup look. If you do, then please don't forget to like this video. And also guys, I'm telling one more time, please don't forget to subscribe to my channel. Yes, stay safe, stay healthy. Hope I will be meeting you soon in my another video. Till then, stay happy, stay healthy. That's it. Bye.